भाद्र शुक्ल पक्ष अर्थात् पितृ पक्षमा आफ्ना दिगम्बत पितृहरूको सम्झनामा श्राद्ध गर्ने परम्परा छ। यो केवल कर्मकाण्ड मात्र नभई हाम्रो संस्कृतिको गहिरो अङ्ग पनि हो। यसै विषयमा आज हामीले पण्डित ध्रुवराज उपाध्यायजीसँग कुराकानी गरेका छौँ। स्वागत छ तपाईँलाई रेडियो चौकुने एफएममा।
धन्यवाद।
सर्वप्रथम सोह्र श्राद्ध भनेको के हो र यसको धार्मिक महत्त्व के हो?
श्रद्धया दियते इति श्राद्धम, जो श्रद्धापूर्वक आफ्ना दिवंगत पितृहरूका नाममा दिइने जल, पिण्ड, सिधादान आदि यसलाई चाहिँ श्राद्ध भन्दछ। र यो प्रत्येक वर्ष आश्विन शुक्ल आश्विन कृष्ण प्रतिपदादेखि लिएर आश्विन अमावस्यासम्म जुन तिथिहरू पर्छन् त्यसलाई चाहिँ महालय, यो महालय पक्ष भन्छ। हुन त श्राद्ध 92 प्रकारका श्राद्ध छन्, कहीँ 96 प्रकारका श्राद्ध पनि हुन्छन्। तर विशेष गरेर यो शरद ऋतुको आश्विन महिनाको कृष्ण पक्षको प्रतिपदादेखि लगेर यो वर्ष 2022 सालमा भाद्र 23 गतेदेखि सुरु भएको छ र यो अहिले अगाडि पनि परेको छ, किनभने 83 सालको जेठको मलमास परेको हुनाले यो अहिले श्राद्ध अलि अगाडि पनि आएको हो र यो 5 गते अमावस्यासम्म यो 16 दिन यो चल्दछ। हुन त 15 दिन हुन्छ, तर आश्विन शुक्ल पक्षको प्रतिपदामा पनि मातामह श्राद्ध भनेर उल्लेख गरेको हुनाले अथवा पृष्ठपति श्राद्ध भनेको हुनाले त्यो दिन पनि गर्न मिल्ने भएको हुनाले यसलाई 16 दिन मानिन्छ। र यो विशेष गरेर एउटा एकोदिष्ट श्राद्ध हुन्छ, एउटा नित्य श्राद्ध, एउटा नैमित्तिक श्राद्ध। यी श्राद्ध विभिन्न प्रकारका छन्। हामी कुनै पनि शुभ कर्म आदि गर्छौँ, यज्ञ आदि गर्छौँ, आफ्नो बच्चाको विवाह व्रतबन्ध आदि गर्छौँ, घरमा ठुलो यज्ञ गर्छौँ भने त्यसको लागि एउटा चाहिँ नान्देमुखी श्राद्ध भन्ने गरिन्छ। त्यो श्राद्ध बिहान गर्ने श्राद्ध हो। अर्को हुन्छ एकोतिष्ठ श्राद्ध, जुन श्राद्ध हामीले मृतक व्यक्तिको मरेको तिथिमा, जुन महिनाको जुन पक्षको जुन तिथिमा उसको दिवंगत भएको हो त्यही तिथिमा मृतक व्यक्तिलाई उद्देश्य गरेर दिइने श्राद्ध हो। त्यसलाई एकोदिष्ट श्राद्ध अथवा वार्षिक श्राद्ध पनि भनिन्छ। र त्यसमा केवल एउटा मात्र पिण्ड दिइन्छ। र अब यहाँ कतिपयले भन्छन् पिण्ड दिँदा हाम्रो पितृहरूले अब पाउँछ पाउँदैन भन्ने कुराको ज्वलन्त उदाहरण के छ भने पितृहरू जुन रूपमा हुन्छन्, जुन गतिमा हुन्छन्, जुन लोकमा हुन्छन्, जुन योनिमा हुन्छन्, त्यो आफ्नो सन्ततिले दिएको जल, पिण्ड, पाती, फुल, अक्षता उसलाई उही रूप भएर, यदि देवता छ भने अमृत भएर जान्छ, मनुष्य भएछ भने उसलाई अन्न भएर जान्छ, भूत प्रेत योनिमा छ भने वायु भएर जान्छ। यसरी उसले प्राप्त गर्दछ। जसरी अमेरिकाबाट पठाएको अमेरिकन डलर नेपालमा आउँदा नेपालीकरण भएर हामीले प्राप्त गर्छौँ, त्यसै गरेर हामीले यहाँबाट दिएको यो पिण्ड पनि, पिण्ड भनेको एउटा मृतक व्यक्तिको स्वरूप पनि हो, उसको शरीर पनि हो र उसलाई प्रदान गरेको एउटा चाहिँ खाना दिएको वस्तु पनि हो।
गुरुजी, यदि कसैलाई पितृको वास्तविक मृत्यु तिथि थाहा छैन भने उनीहरूले कसरी श्राद्ध गर्न सक्छन्?
यसको विषयमा श्राद्ध विघ्ने समुत्पन्ने अभिज्ञाने मृते हनि एकादश्याम प्रकुर्वीत कृष्ण पक्ष विशेषतः। अब एउटा दृष्टान्त के छ भन्नुहुन्छ भने श्राद्धमा विघ्न आदि पर्यो र तिथि पनि थाहा भएन भने त्यसले त्यो महिनाको अथवा महिना थाहा छ भने त्यो तिथि थाहा भएन, महिना मात्रै थाहा छ भने त्यो महिनाको कृष्ण पक्षको एकादशीमा गर्नु भनेर प्रश्न भनेको छ। र प्रत्येक महिनाको एक दिन, प्रत्येक महिनामा अमावस्या तिथि पर्छ। त्यो अमावस्या तिथि भनेको पितृहरूका लागि अत्यन्त प्रिय तिथि हो र पितृहरूको लागि अत्यन्त उपयुक्त तिथि मानेको हुनाले जसको मृतकको तिथि थाहा भएन, महिना थाहा भएन, साल त्यो थाहा भएन भने अमावस्यामा औँसीमा गर्नु भन्ने चाहिँ प्रमाण भेटिन्छ। अब अर्को कुरा, यो जो महालय श्राद्ध यति बेला जुन यसलाई पार्वण श्राद्ध पनि भनिन्छ र महालय पनि भनिन्छ, र यसमा के हुन्छ भने तपाईँको मृत व्यक्तिका लागि मात्र नभएर उसले चाहिँ दिवंगत भएका आफ्ना नातागोता, माउलीतिरका आमाका दिदीबहिनी, बाका दिदीबहिनीहरू, अब सम्पूर्ण दिवंगत भएका पितृहरूका नाममा तर्पण र पिण्डदान गरिने हुँदा यसलाई महालय भनेको ठुलो पनि भनियो, महालय श्राद्ध पनि भनिन्छ। सक्नेले 16 दिन गरोस् भनेको छ। यदि सक्दैन भने पनि आफ्नो बुवा आमाको मृतक तिथिमा अवश्य भएर यात्रामा छ, बाहिर छ भने पनि स्नान आदि गरेर जल फुल जेले भएर पनि त्यसलाई पितृलाई सम्झियोस्, दियोस् र पितृहरू त्यही रूपमा जे दिएको छ त्यसलाई अमृत रूपमा ग्रहण गर्छन् भनेर भनिएको छ। र देवकार्यको भन्दा पनि पितृकार्यको अत्यन्त ठुलो महत्त्व र महिमा हाम्रो धर्मशास्त्रले, निर्णय सिन्धुले, याज्ञवल्क्य स्मृतिले बताएको छ।
परम्परागत श्राद्ध र आजको आधुनिक जीवन बीचको तालमेल कसरी मिलाउने गर्नुभएको छ?
एकदम राम्रो प्रश्न उठाउनुभयो तपाईँले। वास्तवमा यो श्राद्धको त ठुलो महिमा छ र यसको महत्त्व पनि छ। श्राद्धमा ग्राह्य र अग्राह्य ब्राह्मण भनेको छ। कस्तो ब्राह्मण चाहिँ श्राद्धमा पूज्य हुने त, ग्राह्य हुने भन्ने कुरा छ।
सकभर रोगी, वृद्ध अनि अपाङ्ग आदि यस्तो ब्राह्मणलाई चाहिँ श्राद्धमा निमन्त्रणा नगर्नु पनि भनेको छ। मदिरापान गर्ने, मांसभक्षण गर्ने आदि यस्तो ब्राह्मणलाई पनि श्राद्धमा चाहिँ निषेध गरेको छ। र यसको लागि परम्परागत गर्ने उसमा सकभर दिनमा एउटा ब्राह्मणले एउटा मात्र श्राद्ध हो गर्नुपर्ने। तर अहिले यजमान पनि कार्यालयमा पुग्नुपर्नेछ र गुरुलाई पनि कार्यालयमा पुग्नुपर्नेछ। त्यो अवस्थामा गएर अब एकै दिनमा दुई चारवटा पनि गर्ने गरेको छ। र यसलाई चाहिँ परम्परागत भन्दा अहिले आधुनिकीकरण जाँदाखेरि अलिकति यो विकृति चाहिँ समयलाई जुन जुन समय श्राद्धको लागि निर्धारण गरिएको छ, जस्तै अब एकोतिष्ठ श्राद्ध गर्दा मध्याह्नमा गर्नु भनिएको छ। यो अहिले चलिरहेको पार्वण श्राद्ध गर्दा अपराह्न अथवा 1 बजेपछि चाहिँ सुरुवात गर्नु भनिएको छ। तर अब अहिले यो आधुनिकीकरण अथवा मान्छेको कार्यव्यस्तताका कारणले गर्दाखेरि यसलाई समयलाई चाहिँ हामीले सदुपयोग गर्न सकेनौँ। जुन श्राद्धका लागि जुन समय निर्धारण गरिएको छ सो समयमा हामीले श्राद्ध गर्न सकेका छैनौँ। यो ब्राह्मणको पनि कमजोरी छ र यो श्राद्धकर्ताको पनि कमजोरी रहेको छ।
अन्तमा युवा पुस्तालाई श्राद्धको महत्त्व बुझाउनको लागि रेडियो चौकुने एफएमबाट के भन्न चाहनुहुन्छ?
अत्यन्त राम्रो प्रश्न गर्नुभयो। म तपाईँलाई एउटा मात्र दृष्टान्त दिन चाहन्छु। श्राद्ध श्रद्धया दियते इति श्राद्धम। जसले आफ्ना मृतक दिवंगत मातापिताको तिथिमा श्राद्ध आदि गर्दैन उसलाई त्यो मातापिताको अथवा त्यो पितृ अंश हुन्छ अथवा पितृ जो पैतृक सम्पत्ति ग्रहण गर्ने अधिकार रहँदैन। र यो भगवान रामचन्द्रले वनवास हुँदा पनि आफ्ना स्वयं भगवान हुनुहुन्थ्यो तापनि आफ्ना पिता दशरथको श्राद्ध मृत्युको खबर सुनेर आफ्नी क्रिया र श्राद्ध गर्नुभएको थियो। र श्राद्ध गर्दाखेरि भोजन गराउने बेलामा माता सीताले ती ऋषिहरूलाई भोजन गराउँदा प्रत्यक्ष राजा दशरथको दर्शन ऋषिहरूमा पाइन् र उनले चाहिँ अगाडि आउन सकेनन् र रामचन्द्रले भोजन गराए। मतलब के हो, जुन यसको नियम छ, यदि भोलि मेरो बुवा कसैको बुवा आमाको तिथि छ भने आज बेलुका ब्राह्मणको घरमा जाने र ब्राह्मणले भोजन गरेका छन् छैनन् त्यो निर्धारण गर्ने। यदि ब्राह्मणले भोजन गरेका छैनन् भने निमन्त्रणा नगर्ने। ब्राह्मणले भोजन गरिसकेपछि भोलि मेरो बुबा आमाको चाहिँ तिथि हो, श्राद्ध हो, गुरुदेव मेरो घरमा श्राद्ध गर्नको लागि आइदिनु होला भने निमन्त्रणा गर्ने। र त्यो निमन्त्रणा प्राप्त गरेपछि त्यो ब्राह्मणले भोजन नगर्नु भनेको छ। किन त भन्दा त्यो निमन्त्रणा पाइसकेपछि त्यो निमन्त्रणा गर्ने का पितृहरू त्यो ब्राह्मणको अङ्गमा शरीरमा प्रवेश गरिसक्छन्। त्यसो भएको हुनाले त्यो नगर्नु भनेको छ। र अत्यन्त ठुलो महत्त्व र महिमा छ। यदि कसैले श्राद्ध आदि गर्दा सामर्थ्य भएन, पिण्डदान गर्ने अनुकूल मिलेन भने पनि तिथिमा स्नान आदि गरेर ब्राह्मण उपलब्ध हुँदैनन् भने आफ्नो भान्जा चेलीबेटीलाई पनि बोलाएर टीका लगाएर दान दक्षिणा गर्ने र श्राद्धमा भोजनको ठुलो महत्त्व र महिमा छ। केही गर्न सक्ने कम्तीमा पनि यसो चेलीबेटीहरूलाई बोलाएर, अशक्तहरूलाई बोलाएर, अनाथालयमा गएर, वृद्धाश्रममा गएर आफ्नो बुबाको नाममा एक छाक भोजन गराइदियो भने पनि उसका पितृहरू चाहिँ तृप्त हुन्छन् र यसको ठुलो महत्त्व र महिमा छ। देवकार्य पूजापाठ यज्ञ यज्ञादि भन्दा पनि श्राद्धको ठुलो महत्त्व र महिमा छ। किनभने जुन मातापिताले जन्माए, हुर्काए, पालन पोषण गरेर जुन मातापिताले नै आर्जित गरेको सम्पत्ति हामीले चाहिँ ग्रहण गरेका छौँ भने उनैको नाममा एक दिन, वर्षमा एक दिन, हाम्रो चाहिँ एक वर्ष पितृहरूको एक दिन हुन्छ। त्यसो भएर हामीले चाहिँ प्रत्येक वर्ष यसले दिने गरेको र यो श्राद्धको ठुलो हाम्रो चाहिँ पूर्वीय सिद्धान्तमा हाम्रो वैदिक सनातन संस्कृतिमा श्राद्धको यो पितृपक्षको ठुलो अत्यन्त ठुलो महिमा छ। किनभने पितृहरूको स्थान देवताको भन्दा नि माथि रहन्छ।
हवस् त गुरुजी, महत्त्वपूर्ण समय दिनुभयो रेडियो चौकुने एफएमलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि यो समय प्रदान गर्नुभयो यसको लागि। यो श्राद्धको महत्त्व र महिमा चौकुने एफएम मार्फत सम्पूर्ण देशवासी नयाँ युवाहरूले पनि यो सन्देश प्राप्त होस्। धन्यवाद।